प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भ्रष्टाचार मुद्दाको टुंगो नलाग्दै सिक्टाको नहर बनाइँदै पहिलो चरणमा 6 किलोमिटर मूल नहर बन्ने, धनगढी विमानस्थलको जीर्ण धावनमार्ग सुधार थालियो, उडान रोकिँदा दैनिक ६५० यात्रु प्रभावित। सामुदायिक विद्यालयको नमुना ताप्लेजुङको एउटै विद्यालयमा जिल्लाभरका निजी विद्यालयभन्दा बढी विद्यार्थी। र पहिलो सगरमाथा आरोहण दलका एक मात्र जीवित सदस्य कान्छा शेर्पा, कस्तो छ त अनुभव? नमस्कार, प्रदेश विशेषमा स्वागत छ। यी थिए प्रदेश विशेषका लागि आजका लागि हामीले ल्याएका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ सङ्खुवा सभामा जमिनमा महिलाको स्वामित्व बढिरहेको सम्बन्धी सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। गण्डकी प्रदेश सभामा प्रतिपक्षी सांसदले अघिल्लो वर्षको बजेट महत्वाकांक्षी भएकाले एक चौथाइ पनि खर्च हुन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। गण्डकी प्रदेश सभाको वर्खे अधिवेशनको पहिलो बैठकमा बोल्दै प्रतिपक्षी सांसदले 21% मात्र बजेट खर्च भएको भन्दै सरकारको आलोचना गरेका हुन्। सरकारले अघिल्लो वर्ष महत्वाकांक्षी योजना बनाएर बजेट ल्याउँदा खर्च गर्नै नसकेको आरोप लगाए। खर्च गरिएको बजेट पनि विधि र प्रक्रिया नपुर्याई मन लाग्दै बाँडिएको प्रतिपक्षी सांसदको आरोप छ। सांसदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत बजेट छुट्याउन सरकारलाई आग्रह गरे। गण्डकी प्रदेश सरकारले अघिल्लो वर्ष निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत बजेट छुट्याएको थिएन। उता 1 नम्बर प्रदेश सभामा पनि सांसदले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम 2 करोड रुपियाँबाट बढाएर 5 करोड रुपियाँ पुर्याउन माग गरेका छन्। त्यस्तै जमिनलाई खण्डीकरण गरेर घडेरीको रूपमा बिक्री गर्ने कार्य तत्काल रोक्न समेत प्रदेशसभा सदस्यले माग गरेका छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको पश्चिम मूल नहर भत्किएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजनाका प्रमुख, 3 जना पूर्व प्रमुख र उपसचिव स्तरका 9 जना इन्जिनियर विरुद्ध मङ्सिर 21 गते विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दाको टुंगो नलाग्दै सरकारले भत्किएको पश्चिमी मूल नहर मर्मत सुधार गर्ने निर्णय गरेपछि आयोजनाले पहिलो चरणमा 6 किलोमिटर मूल नहरको मर्मत प्रक्रिया अघि बढाएको छ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको मूल नहर खण्डको चङ्गाई नाला नजिकै छौँ हामी, जहाँ यहाँ साउन 7 गते यो मूल नहर भत्किएको थियो। त्यसपछि सिक्टा सिँचाइ आयोजनाको मूल नहरबाट पानी सञ्चालन हुन सक्ने हो वा होइन निकै अन्यलता उत्पन्न भएको थियो। धेरै खालका अध्ययन र भ्रमण र निरीक्षणपछि यो नहर पुनः सञ्चालन गर्ने भन्ने निष्कर्षमा सरकार पुगेपछि आयोजनाले अब यसको उपचार पद्धति सुरु गरेको छ।
भत्केको ठाउँहरूमा जहाँ आरसीसी लाइनिङ प्यानलहरू चाहिँ बिग्रेका थिए तिनीहरूलाई रिप्लेस गर्दैछौँ। त्यो भएको हुँदा सानो परिणाममा यो नहरमा पानी सञ्चालन गर्न सकिन्छ भन्ने आशावादी छौँ।
पहिलो पटक 2073 साल असारमा झिझरी खोला माथिको यो मूल नहर फुटेर भताभुङ्ग भयो। दोस्रो पटक साउन 7 गते अर्को स्थानमा भत्केपछि अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको हो। मुद्दाको टुङ्गो नलाग्दै मन्त्री परिषदले जेठ 10 गते भत्केको र भत्कने अवस्थाको नहर मर्मत गर्ने निर्णय गर्यो। लगतै आयोजनाले परुवा नालादेखि झिझरी नालासम्मको 6 किलोमिटर मूल नहरको मर्मत गर्न 60 लाख रुपैयाँमा टेन्डर आह्वान गरेको छ। टालटुल पारेर समस्याको समाधान हुँदैन भन्ने सबैलाई थाहा छ।
कतिपय ठाउँमा घुलनशील माटोको कारणले गर्दा आँखाले नदेखिएका समस्याहरू पनि छन् भन्ने हामीलाई आशंका छ। त्यो आशंका निराकरणको लागि हामीले केही प्राविधिक अनुसन्धानका चिजहरू गराएका छौँ, ERT, GPR जस्ता, र त्योदेखि बाहेक एकदमै फिल्डमै हेर्ने भनेर भनेको, त्यसमा पानी सञ्चालन गरेर समस्या आउँछ कि आउँदैन भन्ने हेर्ने भनेर भनेको व्यावहारिक उपाय हो।
सिक्टामा 15 अर्ब रुपैयाँ खर्च भइसकेको छ।
त्यसमध्ये 7 अर्ब रुपैयाँ मूल नहरमा लागेको छ। यति ठुलो लगानीमा बनाएको नहर भत्केर भ्रष्टाचार मुद्दा परेपछि सिँचाइ मन्त्रालय र संसदीय समितिको टोलीले छुट्टा छुट्टै स्थलगत अध्ययन गरे। त्यतिले नपुगेर मन्त्रालयका सहसचिव मधुकर प्रसाद राज भण्डारीको संयोजकत्वमा कार्यदल पनि बन्यो। अस्ट्रेलियन विज्ञलाई पनि बोलाइयो। वैशाख 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हवाई निरीक्षण गरे। लगतै वैशाख 16 गते आयोजनाले विज्ञहरूको अर्को टोली बोलायो। निरीक्षण र अवलोकन गरेर तयार पारिएको प्रतिवेदनमा नै टालटुल गरी जेनतेन नहर सञ्चालन गर्ने उल्लेख भएपछि आयोजनालाई मर्मत कार्य अघि बढाउन बाटो खुलेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
राष्ट्रिय गौरवकै आयोजनामा समेत यस्तो टालटुले प्रवृत्ति देखिन्छ भने अन्य आयोजनाको अवस्था कस्तो होला? असारे विकास चलिरहेको बेला यसको जवाफ तपाईँ हाम्रै गाउँठाउँमा पनि प्रशस्तै भेटिन्छन्। धनगढी विमानस्थल स्तर उन्नतिको काम अहिले चलिरहेको छ। विमानस्थल धावन मार्ग जीर्ण भएर जुनसुकै बेला खतरा हुन सक्ने देखिएपछि गत वैशाख 22 गतेदेखि जेठ 21 सम्मका लागि उडान नै बन्द गरेर मर्मतको काम अघि बढाइएको हो।
10 वर्षमा धावन मार्गको स्तरोन्नति गर्नुपर्ने भए पनि धनगढी विमानस्थलको भने विगत 14 वर्षदेखि धावन मार्गको स्तरोन्नति गरिएको थिएन, जसका कारण जुनसुकै बेला दुर्घटना निम्तिन सक्ने खतरा भएपछि उडान अवतरण बन्द गरेरै स्तरोन्नति गर्न थालिएको विमानस्थल प्रशासनले जनाएको छ। हाल झण्डै 18 करोडको लगानीमा धनगढी विमानस्थलमा धावन मार्ग, पार्किङ क्षेत्र विस्तार लगायतको काम द्रुत गतिमा अघि बढाइएको छ।
रनवेको लम्बाइ भनेको 1800 मिटर हो। 1800 मिटरमा अरू सबै ओभरले प्रोग्राम हो। अब तर 850 मिटरमा हामीले चाहिने पुरै बेस सब बेस गरेर अनि पिच गर्ने कार्यक्रम भएकोले अलि समस्या आएको हो।
धनगढी विमानस्थल स्तरोन्नतिका लागि पूर्ण रूपमा बन्द गरिएपछि दैनिक 650 यात्रु प्रभावित भएका छन्। विमानस्थल बन्द हुँदा यस क्षेत्रको होटल र पर्यटन व्यवसायमा असर परेको भन्दै व्यवसायीले छिटो काम सकिनुपर्ने बताएका छन्।
अब यो सुदूरपश्चिम प्रदेशको एउटै विमानस्थल भएको कारणले गर्दा अब यहाँबाट जाने जस्तो यात्रुहरू छ, बिरामीहरू छन्, थुप्रै मान्छेहरूलाई अहिले एकदमै शास्ति भोग्नु परेको छ। उहाँहरूले नेपालगञ्जबाट भएर जानुपर्ने परिस्थिति आएको छ।
हाम्रो त व्यवसाय चौपट भन्ने हुन्छ, होटल व्यवसायी साथीहरूलाई भयो, ट्राभल व्यवसाय भने हाम्रो टुर कै प्याकेजहरू नै, जस्तो अब अहिले हाम्रो खप्तडको सिजन हो, सोक्ला फाटाको सिजन हो, पर्यटकहरू ल्याउने आउने जाने सिजन हो नि त। यो सिजनमा हामीले खप्तडकै लागि प्याकेजहरू पहिले काठमाडौँबाट यता आउने अथवा यहाँबाट इन्डियन साथीहरूलाई काठमाडौँ पठाउने हामीले बुकिङहरू जो लिइरहेको थिए त्यो बुकिङले पनि हामीलाई अन्यलता भइरहेको थियो।
विमानस्थलको स्तरोन्नति गर्न लुम्बिनी कोशी एन्ड न्यौपाने खड्का कोइराला जेभी काठमाडौँले 18 करोडमा ठेक्का पाएको छ। 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइ रहेको धनगढी विमानस्थलको धावन मार्गमा थप कालोपत्रे गरिनेछ भने दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाइनेछ। निर्माण कम्पनीले धावन मार्गको काम जेठ 22 गतेसम्म सक्ने र अन्य काम जारी राख्ने जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
हुनैपर्ने मर्मत र सुधारको काम भइरहेको छ भने त्यो सकारात्मक हो। विकासका काम भइरहँदा नागरिकलाई धेर थोर समस्या हुनु सामान्य हो। पर्यटन वर्षको तयारी चलिरहँदा यस्ता सुधारका काम हुनु आवश्यक पनि छ। हामीसँग बाँकी नै छन्। सङ्खुवा सभामा महिलाका नाममा जग्गा धनी पूर्जा, 20 लाख रुपियाँ राजस्व छुट र सामुदायिक विद्यालयको नमुना ताप्लेजुङको एउटै विद्यालयमा जिल्लाभरका निजीका भन्दा बढी विद्यार्थी। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवासभामा जग्गाधनी महिलाको संख्या बढेको छ। केही वर्ष अघिसम्म सम्पत्तिमा महिलालाई समावेश नै नगराउने सङ्खुवासभाका पुरुषहरू अहिले घर जग्गा नै महिलाका नाममा राखिरहेका छन्।
सङ्खुवासभामा महिलाका नाममा घर जग्गा किनबेच बढ्दै गएको छ। यो आर्थिक वर्षको 9 महिनामा घर जग्गा किनबेचका 2468वटा कारोबार हुँदा 813 जना महिलाको नाममा धनी पूर्जा बनेको छ। यो कुल सङ्ख्याको 40% हो।
घर जग्गा कारोबार महिलाका नाममा हुँदा 25% राजस्व छुट दिने व्यवस्थाका कारण जग्गा धनी महिलाको सङ्ख्या बढेको खाँदबारी स्थित मालपोत कार्यालयले जनाएको छ।
अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष महिलाहरूको चाहिँ एकदम रजिस्ट्रेसन पासमा वृद्धि भएर गएको छ। यो करिब करिब 40%ले वृद्धि भएर गएको छ।
सम्पत्तिमा महिलाको पहुँच बढाउने उद्देश्यले सरकारले आर्थिक वर्ष 2064-65 देखि राजस्व छुटको नीति लागू गरेको हो। सङ्खुवासभामा यो आर्थिक वर्षमा मात्रै घर जग्गाको कारोबारबाट महिलाले करिब 20 लाख रुपैयाँ छुट पाएका छन्।
छोरी मान्छेको नाममा पास गर्दाखेरि 25% छुट भएकोले गर्दाखेरि र छोरी मान्छेको छोरा मान्छे बराबरी अधिकार होस् भन्ने सोचले।
महिलाको नाममा चाहिँ अब यसरी जग्गा हुँदाखेरि चाहिँ धेरै सहज हुँदो रहेछ होइन। छोरो मान्छेहरूले पनि उहाँहरू पनि महिलाप्रति अब अलिकति के अरे महिलाप्रति गर्ने व्यवहार पनि उहाँहरूको अलिक राम्रै पनि हुँदो रहेछ।
घर जग्गा कारोबारमा राजस्व छुट जनजाति र दलित समुदायले पनि पाउँछन्, तर महिलाका नाममा छुट पाउने भएपछि अचेल व्यक्तिले मात्र होइन, सङ्घ संस्थाले समेत घर जग्गा कारोबार गर्दा महिलाका नाममा जग्गा धनी पूर्जा बनाउन थालेका छन्। यसले सम्पत्तिमा महिलाको पहुँच त बढेको छ, तर कतिपयले जग्गा धनीमा महिलाको नामलाई राजस्व छल्ने बाटो समेत बनाएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
सम्पत्तिमा महिलाको स्वामित्व स्थापित हुँदै जानु त प्रशंसायोग्य कुरा हो, तर जग्गा जमिन महिलाको नाउँमा दर्ता गर्ने काम राजस्वमा छुट पाउनकै लागि मात्र त भइरहेको छैन, सोच्नुपर्ने विषय हो। अर्को प्रसङ्ग, ताप्लेजुङ सदरमुकामका निजी विद्यालयका सञ्चालकले अभिभावकलाई अनेक आश्वासन बाँडिरहँदा विद्यार्थीको आकर्षण भने सामुदायिक विद्यालयतर्फ बढेको छ। सदरमुकाममा रहेको भानु जनमाध्यमिक सामुदायिक विद्यालयमा निजी विद्यालय छोडेर धेरै विद्यार्थी आइरहेका छन्।
ताप्लेजुङ सदरमुकाममा रहेको भानुजन माध्यमिक विद्यालयमा यो वर्ष मात्रै करिब 200 विद्यार्थी निजी विद्यालयबाट भर्ना हुन आए। 8 र 9 कक्षामा आएका उनीहरू निजी स्कुलका अब्बल विद्यार्थी हुन्। यहाँका शिक्षकले न भर्ना अभियान चलाउनुपर्छ न त घर दैलो नै गर्नुपर्छ। तर कसरी विद्यार्थीको आकर्षण बढिरहेको छ त?
पहिलो कुरा त विद्यार्थीको अभिभावकको चाहना अनुसार तल्लोदेखि नै इङ्ग्लिस मिडियम सुरु गरेका छौँ, जसको कारणले पनि हो। र अर्को कुरो, अरूले जेसुकैले बन्द गरे पनि हामी कहिले पनि स्कुल बन्द गर्दैनौँ।
विद्यार्थीको पहिलो रोजाई प्राविधिक शिक्षा बन्ने गरेको छ। अङ्ग्रेजी माध्यमको समेत पढाइ हुने भएकाले विद्यार्थीको आकर्षण बढेको शिक्षकहरू दावी गर्छन्। तर यो आकर्षणलाई नियमितता गराउन प्रशस्तै चुनौती रहेको विद्यालयले जनाएको छ।
विद्यार्थीको चाप अनुसार पूर्वाधारहरू नभएको, विद्यार्थीको चाप अनुसारको चाहिँ विषयगत शिक्षकहरू नभएको, खेल मैदान छ हामीसँग, खेल मैदान चाहिँ स्तर उन्नति नभएको।
प्राविधिक पढ्नु र इङ्ग्लिस मिडियम जस्तै राम्रो पनि छ। सरहरू स्ट्रिक्ट हुनुहुन्छ र अरू स्कुलभन्दा अलिक राम्रो फेसिलिटी पनि छ, राम्रो ग्राउन्डहरू छ, प्ले ग्राउन्ड। सरहरू अलिक स्ट्रिक्ट हुनुहुन्छ अरू स्कुलको भन्दा।
फुङलिङ नगरपालिकाभित्र मात्रै 6वटा माध्यमिक तहका निजी विद्यालय छन्। सदरमुकाम वरिपरि सामुदायिक विद्यालय पनि प्रशस्तै छन्। तर भानुजन माविका शिक्षकलाई भने विद्यार्थीको चाप थेग्न निकै कठिन रहेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
एकजना विद्यार्थी भन्दै थिए, शिक्षकहरू कडा छन् तर कडा हुनु मात्रै स्तरीय हुनु होइन। खैर, देशका कतिपय सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या नपुगेर बन्द हुने अवस्था रहेका बेला ताप्लेजुङको यो विद्यालय भने उदाहरण बनेको छ। स्थानीय सरकारवालालाई हाम्रो अनुरोध, यस्ता विद्यालयको स्तर कायम राख्न सबैले सहयोग गरौँ। आज मे 29 सगरमाथामा मानवले पाइला टेकेको स्मरणमा सगरमाथा दिवस मनाइँदैछ। सगरमाथा आरोहणको 66 वर्ष पुग्दा त्यो पहिलो आरोहण दलका 35 जना मध्ये एकजना मात्र जीवित छन्, ती हुन् कान्छा शेर्पा। सगरमाथाको पहिलो आरोहण कति कठिन रह्यो त?
पहिलो सगरमाथा आरोहण दलका एकमात्र जीवित सदस्य कान्छा शेर्पा 1953 मे 29 को त्यो दिन सम्झँदा आज पनि उत्तिकै उत्साह र जाँगर चल्ने बताउँछन्। 87 वर्षीय शेर्पा पहिलो आरोहणलाई यसरी सम्झिन्छन्।
त्यो त एक हप्तामा मात्रै बाटो पायो।
एक हप्ता लाग्यो बाटो पाउनलाई।
बेस क्याम्पमा। अनि एक हप्तापछि अलि जानु बाटो थाहा पायो। थाहा पाउँदाखेरि ठुलो खरपास थियो। ठुलो खरपासमा हामी जानु सकेन, हाम फाल्नु सकेन। हिलारीसँग लेदर थिएन। लेदर नहुँदाखेरि हामी यहाँ नाम्चा आयो। नाम्चा आएर यो सलाइको रुख यति यति 10वटा रुख काट्यो। धामे बाटो कुले लिएर रुख 10वटा बेस क्याम्प पुर्यायो। अनि पो त्यो खरपासमा यो साँगु थाप्यो, पुल थाप्यो। पुल थापेर पो अनि हामी क्याम्प 1 बनायो।
त्यो बेला सगरमाथा आरोहण निकै कठिन भएको र आरोहण पुरा गर्न 45 दिन लागेको शेर्पा बताउँछन्।
माथि बाटो अलिकति बेसी बनायो, त्यहाँबाट तलै क्याम्प 3मा सुत्यो। सुतेर हामी 4000 जति क्याम्प 3मा सुत्यो। सानो रक हाउस थियो खेप, त्यसमा अनि सानो पाल टाँक्यो। हावाले पाल टाल्नु गाह्रो भयो। दुईजनाले समय, एकजनाले फिक्स आइस पिक्टुङ लगाएर अनि बल्ल बल्ल पाल बनायो। पाल बनाएपछि अनि त्यो अक्सिजनहरू त्यो भित्र राख्यो, स्लिपिङ ब्याग राख्यो, मेट्रिस राख्यो, दुईजना सुत्नु पऱ्यो नि। अनि हामी फर्केर फेरि साउथ कलमा सुत्यो। तेन्जिङ हिलारी क्याम्प 3बाट साउथ कल गयो। साउथ कलमा सुत्यो। साउथ कलबाट समिटमा गयो, साउथ समिट गयो। लास्ट क्याम्प पाल टाँकिरहेको छ, त्यहाँ सुत्यो। त्यहाँ सुतेपछि अनि नेक्स्ट डे सक्सेस भयो, समिटमा गयो।
सन् 1953मा 35 जनाको टोलीले सगरमाथाको सफल आरोहण सुरुवात गरेसँगै यो क्षेत्रमा विकासको क्रमले गति लिएको हो। यति मात्रै होइन, sir Edmund Hillary, Tenzing Norgay Sherpa, Kancha Sherpa लगायत 35 जना साहसिक आरोहीका कारण आज सगरमाथा लगायत नेपालको नाम विश्वभरि फैलिएको छ। तर पछिल्लो समयमा सगरमाथा क्षेत्र दिन प्रतिदिन प्रदूषित बन्दै गएको छ। सगरमाथाको व्यवस्थित आरोहणका लागि सबैले पहल कदमी लिनु जरुरी छ। कान्तिपुर टेलिभिजनका लागि भानुभक्त निरौला, नाम्चे, सोलुखुम्बु।
आज सगरमाथा शिखरमा आरोहीहरूको भिड छ। हिमाल आरोहण उति बेला जत्तिकै कठिन अहिले छैन। कान्छा शेर्पा लगायत त्यो पहिलो आरोहण दलका सदस्यलाई हाम्रो सलाम छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि सरकारले आज सार्वजनिक गरेको आउने वर्षको बजेट, बजेटमाथिको विश्लेषण र टिप्पणी लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।